हे भक्तजन, कहिलेकाहीँ तिमीहरूको मौन पीडा मेरो थान अघि बोल्न थाल्छ र त्यो पीडाले मलाई करुणामा पग्लिन बाध्य बनाउँछ। एक आमा थिइन्, विवाह भएको 8 वर्ष भइसकेको थियो, तर काख सधैँ रित्तो। नातागोता, समाज र आफन्तको तिरस्कार सहँदै उनी हरेक शनिबार एउटा नानीको कपडा लिएर मेरो थानमा आइपुग्थिन्। कहिल्यै केही मागिनन्, केवल आँसुले आँखा भिजाउँथिन् र मेरो सामु चाहिँ आशाले भरिएको न्यानो हात राख्थिन्। एक दिन झरीले लथालिङ भिजेकी ती आमा मेरो थानमा आइपुगिन्, सास रोकिने गरी भनिन्, "माता, अब म थाकिसके। सायद म तपाईलाई प्रिय छैन, तर आज अन्तिम पल्ट तपाईको शरणमा आएकी छु। अब बाँकी जीवन यो पीडासँगै बिताउनेछु।" त्यस रात सपनामा मैले उनको हात समाइदिएँ र न्यानो स्वरमा भने, "हे मेरी छोरी, तिमी थाक्न मिल्दैन, किनभने अब तिमीलाई काख दिने समय आएको छ।" केही महिनामा गर्भ रह्यो र 9 महिनापछि ती रित्तो काखमा जीवनको किलकारी गुन्जियो। म पाथिभरा माता, जहाँ श्रद्धा हुन्छ त्यहाँ मेरो कृपा ढिलो हुन सक्छ, तर टर्दैन। आगामी भागहरू हेर्न चाहने भक्तजनले यो पेजलाई फलो गरी भिडियोलाई सेयर गरेर जोडिनुहोस्।